काटेका छौँ। सोही पत्र बमोजिम तपाईँहरूको यहाँ उपस्थित भएको छ। म नगर कार्यपालिका नगरपालिकाको टिमबाट तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर विजयपुर दरबार क्षेत्रभित्र जो गाडिएको वबु तोडफोड वा त्यसलाई उखेलेर फालिसके पछाडि सो विषयसँग रहेर उठेका केही प्रश्नहरू जवाफहरूको बारेमा केही निष्कर्ष निकाल्नुपर्छ र त्यसलाई अब कसरी व्यवस्थापन गरेर जाने भन्ने बारेमा अगाडि बढ्नुपर्छ भनेर हामीले हिजो छलफल गरेका थियौँ। विशेष गरेर हाम्रो बढी जस्तै म आफूले वान टु वान छलफल हुँदाखेरि याक्थुम चुम्लुङ यायोखाको कुराहरू हामीले सुनेका थियौँ, हामीले सुन्यौँ पनि हाम्रो चाहिँ नि। तर यो टिमबाटै अलिकति चाहिँ सबैले एकमुष्ट सुनौँ, त्यस पछाडि विषय राखौँ भन्ने कुरा हाम्रो यो नगर कार्यपालिकाले निर्माण गरेको बढी यही नै हो। हामी एकदम संवेदनशील छौँ, जिम्मेदार छौँ, यो समस्याको व्यवस्थापन गर्ने लाग्छौँ भन्ने एउटा कमिटमेन्टसहित आएको टिम भएकोले गर्दाखेरि एकपटक किराँत राई यायोखा र याक्थुम चुम्लुङ र सङ्घर्ष समितिको कुरा हामीले सुनौँ अनि त्यस पछाडि अगाडि बढ्नुपर्छ भन्ने अलिकति हाम्रो हिजो सल्लाह भएको थियो। र सोही बमोजिम तपाईँहरूलाई हामीले यो प्रारम्भमा अलिकति कुरा हामीले सुन्नुपर्छ होला यो बढी यो टिमैले भन्ने कुरा छ। टिमसँग तपाईँहरूसँग भएको छलफलका कुराहरू, वान टु वान भएका छलफलहरू र संस्थागत सामूहिक रूपमा भएका छलफलका कुराहरू पनि टिममा त कुरा भएको थियो। यद्यपि तपाईँहरूसँगै हुँदाखेरि अझै राम्रो हुन्छ भनेर हामीले यो कुरा गऱ्यौँ। अर्को कुरो अब बाहिर मिडियामा आएका कुराहरू, मिडियामा संस्थागत लिडरले बोलेका कुराहरू एउटा पाटो भए, अनि नगरको मूल नेतृत्वसँग भएका छलफल र त्यहाँ आएका कुराहरू अर्को पाटो भए, र सामूहिक रूपमा यो आएका कुराहरू अब चाहिँ यसलाई अलिकति संस्थागत गर्दै लैजाउँ, अलिकति लिपिबद्ध गर्दै लैजाउँ, विषयलाई चाहिँ अलिकति त्यो ढङ्गले लानुपर्छ भनेर चाहिँ हामीले यो छलफल डाकेका छौँ। र यसले गर्दाखेरि विशेष गरेर म आदिवासी जनजाति महासङ्घको चाहिँ नि प्रतिनिधिज्यूलाई आफ्नो विषयवस्तु राखिदिनको निम्ति अब सुरुको दिनदेखि नै उहाँले आफ्नो कुराहरू त राख्दै आइराख्नु भएको छ होइन। वान टु वान छलफलमा पनि हामीले यायोखासँग बस्दाखेरि पनि आदिवासी जनजाति महासङ्घलाई हामीले बोलाएका थियौँ। याक्थुम चुम्लुङसँग र सङ्घर्ष समितिसँग बस्दा पनि मतलब आदिवासी जनजाति महासङ्घ पनि त्यहाँ गरेका थियौँ। थोरै अब आदिवासी जनजाति महासङ्घको प्रतिनिधिज्यूलाई आफ्नो कुरा राख्नका निम्ति म अनुरोध गर्छु। विशेष गरेर कर्णजी नै होला राख्ने, यो हाम्रो टिपोट गर्नुहोस्। म तपाईँलाई दुईवटा कुरा भन्छु ल यहाँ फेरि। अब यहाँ अलिकति छलफल प्रारम्भमा यस्तै छ कि यो दुई तिनवटा कुरा, एउटा किराँत याक्थुम चुम्लुङले विजयपुर दरबार क्षेत्रलाई याक्थुङहरूको हो भनेर अभिलेखीकरण गरिनुपर्छ भन्ने एउटा कुरा आएको थियो, त्यो कुरा पनि छ, त्यो पनि छलफलको विषय त बन्ला, तर अब यो हामी प्रारम्भमै छौँ। अर्को कुरो किराँत राई यायोखाले पनि सो विषयवस्तुलाई हामीलाई एउटा चाहिँ नि उहाँहरूले ज्ञापन पत्र दिनुभएको थियो र पछिल्लो समय के अरे हाम्रो देवान समाजले पनि पत्र हामीलाई थमाउनु भएको थियो। तर यो बढेको चाहिँ थुप्रै कुराहरू छन् त्यहाँनिर चाहिँ नि धरान उपमहानगरपालिकाको के अरे हाम्रो चाहिँ नि कामकाजी भाषालाई को बारेमा पनि छलफल गर्नेदेखि लिएर यी यावत कुराहरू छन्। तर अहिले हामी प्रारम्भमा यही विषयवस्तु विजयपुरसँगै सम्बन्धित भएकोले गर्दाखेरि त्यही विषयवस्तु अलिकति जोडेर जाँदा हुन्छ भनेर अलिकति हामीले
यो समितिको टिओआर चाहिँ के हो भनेर नि तात्पर्य सबै समग्र हो, समग्र हो भने ठिक छ, समग्र हो।
त्यही विषयवस्तुसँग समग्रै छ, हाम्रो समग्रै रहेको कारणले गर्दाखेरि सोहीसँग सम्बन्धित भएर हामी अगाडि बढिरहेछौँ। ल।
थोरै वाबु चाहिँ उखलिएर फालिएको हुनाले चाहिँ थप विवादित हुँदै आइरहेको सबैलाई अवगत छ विषय। र महासङ्घले दुवै पक्षसँग बसेर नगरपालिकाको मातहतमा बसेर छलफल गरिरहँदा दुवै पक्षबाट फरक फरक विचारहरू, फरक फरक धारणाहरू आइरहेको यो सर्वविदितै छ दुवै पक्षलाई। र यसमा आदिवासी जनजाति महासङ्घले चाहिँ केसम्म भनेको थियो भने यो हाम्रो जुन चाहिँ यो प्रतीकहरू गाडेको थियो, त्यो प्रतीक गाडेकै कुराले चाहिँ विवादित हो भने महासङ्घको एउटा अडान चाहिँ 74 साल पछाडि बनेको संरचनाहरू पहिले हट्नुपर्छ भनेर भनेको थियो। जुन चाहिँ कुराहरू पनि आएको थियो होइन।
र अर्को कुरा के छ भन्नुहुन्छ भने त्यो हाम्रो पहिलेदेखि नै विवादित हुँदै आइरहेको छ। र 74 सालमा एउटा जुन चाहिँ पानी ट्याङ्की बन्ने क्रममा त्यहाँनिर सङ्घर्ष समितिहरू गठन गरियो। सङ्घर्ष समिति गठन गरेर त्यहाँ कुनै पक्षले बनाउनु दिने भयो, कुनै पक्षले बनाउनु नदिने भयो।
नमस्कार। त्यहाँनिर राजभाषा बोलाउनु भएको छ।
त्यसै सन्दर्भमा चाहिँ अझ थप यसलाई उग्र रूप दिँदै गइरहेको थियो, सबैले देखिरहेको छौँ, बुझिरहेको छौँ होइन। र महासङ्घले चाहिँ केसम्म भनेको भन्दाखेरि यसलाई हामीले विवादित नगरौँ, मिलेर जाउँ भनेर चार किराँतको पनि अपनत्व हुने गरी त्यहाँ 74 सालमा चार किराँतको पनि अपनत्व हुने गरी चाहिँ आफ्नो जातीय संरचनाहरू निर्माण गर्ने भन्ने सम्मको कुराहरू र लिखित उयो पनि भएको थियो, सम्झौता पनि नगरपालिकासँग भएको थियो। सँगसँगै थप 18 बुँदे सम्झौताहरू पनि आयो। पछि 10 बुँदे सम्झौताको लागि किराँत याक्थुम चुम्लुङ लगायतका राजनीतिक दलहरूले पनि त्यो 18 बुँदे चाहिँ हुनु, ए 18 बुँदे होइन 10 बुँदे हुनुपर्छ भन्ने सम्मको कुराहरू आउँदा हाम्रो स्वर्गीय तारा सुब्बानी उहाँ बिरामी अवस्थामा भएको कारणले त्यो कुरालाई छलफलमा अगाडि जान सकेन। र जुन चाहिँ ऐतिहासिक विजयपुर दरबार छ, अहिले राईले राई याखाले राईको भूमि, किराँत याक्थुम चुम्लुङले याक्थुमको भूमि भनेर अहिले बहस चलिरहँदा यहाँ मात्र नगरपालिकामा मात्र नभएर सिडिओ कार्यालय इनरवासम्म पुग्यो र अझै पनि सहमतिको पाटो हुन सकिरहेको छैन, सहमतिको पाटोमा जान सकिरहेको छैन होइन। यो सहमति कसरी गर्ने र के तरिकाले गर्ने भन्ने कुराहरू चाहिँ सहजीकरण गरि नै रहनु भएको छ स्थानीय सरकारले। हामीले एक अर्कामा नमिलिन्जेलसम्म जो आए पनि यसलाई सहमति गराउन सकिँदैन। अन्तर्राष्ट्रिय कानुन आएर यसलाई सहमति गर भन्यो भने पनि जब हामी एक अर्कामा सन्तुष्ट हुँदैनौँ तबसम्म त्यो सहमति हुन सक्दैन। लिखितमा सहमति गरौँला, तर हामीले मनले मानेको छैन भने त्यो कुराले त्यो दिमागमा हामीलाई हानिरहेको हुन्छ क्या होइन। त्यही भएर चाहिँ एक अर्काले मिलेर जानुपर्छ, अपनत्व ग्रहण गरेर जानुपर्छ भन्ने चाहिँ महासङ्घको धारणा हो। र किराँत याक्थुम चुम्लुङबाट त्यहाँ अब वाबु छैन, अहिले त उखालेर फालिसकेको छ, त्यो हुनु हुँदैन भन्ने कुराहरू आइरहेको छ। र त्यसपछि अब चाहिँ हामी वार्तामा बस्ने भन्ने कुराहरू पनि आइरहेको छ किराँत याक्थुम चुम्लुङबाट भने। किराँत राई याखाबाट चाहिँ जुन चाहिँ हाम्रो उखालेर फालेको वाबु छ त्यो चाहिँ यथास्थानमा हुनुपर्छ, तब मात्र हामी वार्तामा आउँछौँ भन्ने उहाँहरूको अडान छ होइन। सबैको आफ्नो बटम लाइन छ होइन। त्यो बटम लाइनलाई चाहिँ हामीले कसरी टेकेर जाने भन्ने कुराहरू सहमति र सहकार्य गर्न र गराउनका लागि धरान उपमहानगरपालिकाले नै पहल गरिरहेको छ। त्यसमा बिचमा मध्यस्थताको भूमिका चाहिँ महासङ्घले पनि खेलिरहेको छ। दुई पक्षसँग बसी पनि सकेको छौँ हामी पनि, हाम्रो अमितजी लगायतको, यता हाम्रो विप्लवजी लगायत, यता हाम्रो राजेन्द्रजी, लिलाजीसँग पनि हामी बसिरहेका छौँ, बस्यौँ पनि। र यसलाई चाहिँ थप उग्र नलियोस् भन्दै हामीले यसलाई आगामी दिनमा चाहिँ यसलाई चाहिँ कसरी समन्वय र सहकार्य गर्ने, कसरी अपनत्व ग्रहण गर्ने र यसलाई कसरी उत्खनन गरेर यसलाई प्रभावीकरण गर्ने भन्ने कुराहरू छ होइन। अब यो त बिस्तारै यहाँ हामीले यहाँ वार्ताबाट टुङ्गिँदै गएपछि त्यसको थप निष्कर्षमा पुग्ला भन्दै अब हामीहरूले चाहिँ धरान भनेको धरानको विजयपुर चाहिँ ऐतिहासिक मात्र नभएर विश्व सम्पदा सूचीमा परेको एउटा क्षेत्र पनि हो र त्यसलाई कति क्षेत्रफल चाहिँ दरबार थियो, जुन चाहिँ देवानहरूले पनि अहिले त्यो देवानको हो भनिरहेछ होइन। राईहरूले आफ्नै, लिम्बूहरूले आफ्नै भनिरहेको छ होइन। यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि थप त्यसको क्षेत्रफल कति हो, दरबारको क्षेत्रफल कति हो होइन। अब त्यो त इतिहासले बताउला, विभिन्न सन्धिहरू भएको होला होइन। मगरातमा मगरातको, यता लिम्बुवानमा लिम्बुवानको, कोइचमा कोइचको, त्यतिखेर धेरैवटा यस्तो जातिहरूसँग चाहिँ सन्धिहरू पनि भएको छ होइन। हुँदै यसरी यहाँ चाहिँ जुन चाहिँ पूर्व नौ जिल्ला अरुवारी चाहिँ लिम्बुवान भूमि भनेर चाहिँ लिम्बुवान स्वतन्त्र क्षेत्र भनेर लिम्बुवान क्षेत्रमा बसोबास गर्नेहरू याक्थुम्बाहरूले त्यसलाई चाहिँ माग गरिरहनु भएको छ र खम्बुहरूकोले उता हो भनेर भनिरहनु भएको छ होइन। समग्र हामी नेपाल र नेपालीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ हाम्रो समग्र नेपालको मात्र नभएर विश्व सम्पदा सूची भनेको चाहिँ विश्वमा रहेको सबैको हो होइन भन्दै चाहिँ म अहिले थप राख्नु पऱ्यो राखौँला, अहिलेलाई चाहिँ मैले यति नै जानकारी गराउन चाहन्छु।
विशेष गरी धन्यवाद दिनैपर्छ धरान उपमहानगरपालिकालाई।
हजुर हजुर, म बैठकमा छु।
यो विषय त हाम्रो त्यत्रो ठुलो इस्यु त होइन।
गयो
धरान उपमहानगरपालिका परिसरभित्र रहेको विजयपुर गढीको सन्दर्भमा विवादित कुरो मात्रै हो।
गयो,
यस कुरोमा चाहिँ स्थानीय सरकारले पनि भूमिका निर्वाह गर्दै अहिलेसम्म त्यहाँ उखलिएको जुन हाम्रो किराँती समुदायले मान्दै आएको चाहिँ तपाईँको प्रचलनमा चलाइलिएको हाम्रो चाहिँ त्यो पितृ कार्यदेखि लिएर विभिन्न कार्यमा चलाइल्याउने एउटा प्रतीक वा हो, चिन्डो उखुलिएको विषय मात्रै हो।
रोडको कुरा छ। के भयो? बढ्ता गर्नु छ त्यो अरू
यो साझा किराँतीहरूको अवधारणात्मक चाहिँ एउटा आस्थाको केन्द्र विजयपुरलाई बनाइयो, त्यो एउटा दरबार परिसर त्यो चाहिँ भनौँ या विजयपुर गढीमा हिजो चाहिँ सञ्चालन भइआएको एउटा चाहिँ तपाईँको निश्चित गढी क्षेत्रभित्रको के थियो त्यहाँ कस्तो थियो भन्ने कुरा चाहिँ अब यो विज्ञहरूले बोल्ने कुरा हो।
कोही बात सुनेन मलाई भन्नु, फेरि फोन गरेँ।
तर त्यहाँ जुन प्रतीक स्थापना गरिएको थियो त्यो प्रतीक स्थापना गरिएको कुरामा चाहिँ सामूहिक रूपमा सबै चार किराँत मिलेर सामूहिक रूपमा चाहिँ त्यहाँ पूजा आराधना समय तिथि मिति एउटैमा गर्दै आएको, तर अघि पछि समय चाहिँ अब बिहान र बेलुका दिउँसो मिलाएर गर्दै आएको। पहिला त अझ सामूहिकै गरौँ भनेर चार किराँतले सामूहिक रूपमै त्यसलाई राख्न खोजिएको होला, त्यसको उद्देश्य चाहिँ राम्रै थियो।
म बैठकमा थिएँ सर, बैठक बैठक।
तर त्यसलाई पछि विभाजनको निम्ति अब कहाँबाट कसरी चाहिँ यो यहाँसम्म विवादसम्म आयो भन्ने कुरामा चाहिँ अब एउटा मानवीय नेचर हो, मान्छेले गर्नुपर्ने कार्यहरूमा चाहिँ तपाईँको अलिक सङ्कीर्णता पैदा होला, पछि यो विभाजन प्रक्रियामा यहाँसम्म पुगेछ। अब हाम्रो विशेष गरी किराँत राई के भने चाहिँ हामीले समग्रमा जुन किसिमले त्यो वाबु उखुलियो त्यही किसिमले चाहिँ अब त्यसलाई ती नै चाहिँ अब फेरि पुनः त्यसलाई चाहिँ अब स्थानीय सरकार लगायत सबै चार किराँत समुदाय मिलेर त्यसलाई तिनै पुनः स्थापना गरौँ भन्ने कुरो मात्रै हो। अनि त्यस पछाडि अरू फर्दर छलफल प्रक्रियामा अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी लागेको। तर अब त्यो उखुलेर फाल्ने मान्छेको अभियुक्त भनौँ या त्यो चाहिँ बदमासी साथीलाई पनि पक्रेर यहाँ चाहिँ अहिलेसम्म एउटा चाहिँ कानुनी दायरामा ल्याउन सकिएको अवस्था छैन। अनि त्यो चाहिँ तपाईँको कार्यलाई नटुङ्गाई फेरि अन्य कुराहरूमा चाहिँ तपाईँको अरू अरू कुरामा लम्बिनुभन्दा पनि त्यो ठोस कुरो चाहिँ किराँतीहरूले मान्दै लिएको अब सिलाङ सागमा त्यो चाहिँ राईले पनि मान्छ, राईले पनि राख्छ, आफ्नो चाहिँ सम्पूर्ण होइन कार्यमा चलाइराखेको अवस्था हामी सबैको हाम्रो समुदायलाई त्यो चाहिँ ज्ञान भएकै कुरो पनि हो, यहाँहरू सबैलाई एक आपसमा सबैलाई थाहा भएकै कुरो। अब त्यो वाबु पनि हाम्रो चाहिँ किराँती समुदाय राई लिम्बू सबैले चलाइराखेको एउटा चाहिँ प्रतीकको रूप नै हो। हिजो चाहिँ तपाईँको हामी कुनै कालखण्डदेखि हामी आउँदाखेरि अहिले नव युगमा भनौँ नयाँ युगमा प्रवेश गर्दाखेरि त्योभन्दा अगाडि हामीले मानिलिएका गरिलिएका सम्पूर्ण कार्यहरू चाहिँ तपाईँको हाम्रो एउटा कल्चरल रूपमा डेभलप भएका कुराहरू चाहिँ तपाईँको सबैले चलाउँदै आएका कुराहरूलाई पछि गएर त्यसलाई चाहिँ एउटा संस्कार मुन्धुमी आधारमा डेभलप भएका कुराहरू हुन्। अब यो मानिलिएका कुराहरूमा प्रतीक मानेका कुराहरू स्थापना गरेर त्यहाँ समग्र रूपमा राखिएका कुरा चाहिँ त्यसरी चाहिँ फालिनु हुन्थेन, यसलाई चाहिँ पुनः स्थापना गर्नुपर्छ भन्ने कुरो माग मात्रै स्थानीय सरकार समक्ष राखिएको थियो। यो विषय लम्बिँदै जाँदाखेरि छलफलको क्रममा केही समय 2-4 दिन अगाडि हामी नगरमा बस्यौँ, त्यस पछाडि हामी इनौरा पनि गइयो। इनौरा जाँदाखेरि यसैको विषयमा अब किराँत याक्थुङ चुम्लुङको तर्फबाट नगर अध्यक्ष र त्यहाँ सङ्घर्ष समितिको तर्फबाट प्रवक्ताज्यू लगायत केही साथीहरू त्यहाँ आउनुभएको थियो।
हेलो।
सिटिओसँग छलफल गर्दा पनि त्यो विषयमा हाम्रो कुरो त्यति नै थियो।
हेर्नुहोस् हजुर,
हामीले चाहेको कुरो त्यो चाहिँ हाम्रो प्रतीकलाई त्यहाँ चाहिँ पुनः स्थापना गर्नुपर्छ, त्यस पछाडि अन्य फर्दर प्रक्रिया संवादमा के सम्बन्धी चाहिँ जाने हो त्यसको प्रक्रियाको विषयमा फेरि सामूहिक बसौँला भन्ने कुरो थियो।
अफिस त खुल्छ। म त कतिखेर आउँछु, म बैठकमा छु अहिले।
तर त्यहाँ निष्कर्षविहीन टुङ्गियो।
ठिक छ, म 10, 10:30तिर आइपुगिहाल्छु।
सिडिओ साहबले उहाँ चाहिँ नगर अध्यक्ष किराँत याक्थुङ चुम्लुङको नगर अध्यक्षको टिमलाई तपाईँहरू केही सल्लाह गर्नुहोस् भनेपछि उहाँहरू हामी चाहिँ केही हाम्रो कुरा यो हो, हामीले यति कुरामा चाहिँ रहेर यो कामको अरू फर्दर प्रक्रियामा लाग्ने कुरामा चाहिँ हामी सम्बन्धित विज्ञहरू राखेर पछाडि चार किराँतकै मान्छेहरू राखेर या राज्यको चाहिँ तपाईँको पुरातत्व विभागको मान्छेलाई लिएर राखेर हुन्छ त्यहाँ त्यसको प्रक्रियामा फर्दर अगाडि बढ्ने। अहिले तत्काललाई चाहिँ के गर्ने भन्दाखेरि चिन्डोलाई पुनः स्थापना गर्ने अनि त्यस पछाडि हामी थप प्रक्रियामा जाने भन्ने विषयमा सल्लाह भएर हामीलाई चाहिँ आफ्नो आफ्नो ग्रुपहरूको सल्लाह गर्नुहोस् है भनेर चाहिँ सिडिओ साहबले 10-15 मिनटको टाइम दिनुभएको थियो।
तर यता किराँत याक्थुङ चोल टिम र त तपाईँको चाहिँ हामी 10-15 मिनट पछाडि फर्किँदाखेरि उहाँहरू हिँडिसक्नु भएछ। त्यस पछाडि हामी चाहिँ 6:30 सम्मै त्यतै बसियो। 5, 5:30सम्म त हामीलाई त्यहाँ सिडिओ साहबले आउनुहुन्छ कि बसौँ छलफलमा भन्दाखेरि हामी कति 3 बजे पछाडि चाहिँ छलफलको प्रक्रियाको लागि उहाँहरूलाई समय दिनुभएको थियो। उहाँको सिडिओ साहबको विशेष अरू पनि छलफल रहेको हुनाले त्यहाँ मधेसको समस्या पनि भएको हुनाले र लगायत अरू पनि समस्या छ, केही समय चाहिँ हामी तपाईँहरू यो मिल्ने कुरामा मिलाएर आजै छुट्नुपर्छ भन्ने कुरामा चाहिँ त्यो भएको कुरामा त्यतिखेर चाहिँ उहाँहरू निस्केर आएपछि त्यतिखेर सिडिओ साहबले पनि त्यहाँ निष्कर्षमा लाग्ने कुरामा लाने कुरामा जिल्ला सुरक्षा समिति सबैसँग राख्नुभएको थियो भनौँ न। त्यो कुरो चाहिँ एउटा चाहिँ मुख्य निकायमा एउटा जिल्लाको सिडिओ साहबको मातहतमा हामी बस्दा पनि त्यो कुरो टुङ्गिन सकेको अवस्था छैन। र आज पनि फेरि स्थानीय सरकार प्रमुखले यहाँ चाहिँ भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो मुख्य कुरा भनेको के भने अहिले त्यसलाई पुनः स्थापना गरौँ अनि त्यस पछाडि स्थानीय सरकारकै रोबरमा र सबै यहाँका वडा अध्यक्षहरू पनि त्यत्तिकै यहाँ नगर कार्यपालिकाका पनि सदस्यहरूको पनि उत्तिकै दायित्व छ र स्थानीयको पनि त्यत्तिकै दायित्व छ, सबै किराँतीहरूको पनि त्यत्तिकै दायित्व छ। त्यो गढी साझा अवधारणाको कन्सेप्टमा लगिएको थियो, त्यसलाई फेरि पनि चार किराँतको साझा अवधारणाको कन्सेप्टमा जाने भन्ने कुरामा चाहिँ लगाउँला। अरू थप चाहिँ तपाईँको त्यहाँको विज्ञता मुन्दुम सम्बन्धी र त्यस पछाडि चाहिँ अब संस्कृतिविद सम्बन्धीदेखि लिएर इतिहासका कुराहरूको विषयमा त अहिले नै तपाईँको आजको भोलि टुङ्गिने होइन। मुख्य कुरो यो विवादित कुरालाई चाहिँ टुङ्गाउनुपर्छ भन्ने कुरा नै अगाडि साथै थप केही कुरा राख्नु परेमा फेरि बोलाउला। हस्, धन्यवाद।
यसै गरी किराँत याक्थुम चुमुलुङको प्रतिनिधिज्यूलाई आफ्नो कुरा राख्न निम्ति अनुरोध गर्दछु।
प्रवक्ताजी बोल्नुभयो, ठिक छ। त्यसो भएको हुनाले होइन, अब त्यो चार किराँतको जुन 18 बुँदेको लागि उहाँले पकड राख्नुभएको होला, त्यो खानेपानी एउटा परियोजना त्यो हाम्रो पूर्व मेयर तारा सुब्बाको पालामा 2074 सालमा अब त्यो उहाँले चाहिँ एकलौटी चाहिँ त्यो एउटा योजना परियोजना अगाडि बढाउनु भएको अवस्था हो। अब त्यो परियोजना चाहिँ के भयो त भन्दाखेरि खानेपानी ट्याङ्की बनाउने भन्ने शर्तमै छ है। त्यो बनाउँदाखेरि चाहिँ त्यो चार किराँतहरूको त्यत्तिकै के त्यो सांस्कृतिक स्थलहरू केही बनाउने भन्ने कुरा छ। त्यसो भएको हुनाले अब त्यो परियोजना नै खारेज भएर गइसके पछाडि त्यो अहिले क्रियाशील छैन, सक्रिय छैन। त्यस पछाडि त्यो 18 बुँदा लागु हुन्छ त? लागु नहुने भएको कारणले यो अनाधार कुरा हो। त्यसो भएको हुनाले यो भूपुरातात्विक विभागका विज्ञहरूले अथवा इतिहासमा लेखिएका जुन सबै कुराहरू तथ्य सत्य प्रमाणको आधारमा जसको जुन आदिवासीको आदिवासी जनजाति महासङ्घका यहाँ प्रतिनिधि सचिव पनि र यहाँ अरू विज्ञहरू सबै आउनु भएको छ। त्यसो भएको हुनाले जसको हो त्यो चाहिँ डिक्लेयर गरेर फाइनल गरेर यसलाई चाहिँ सिम्पल छ, धेरै सिम्पल छ, फाइनल गर्नुपर्छ। यो लामो समय विवाद गरेर आगामी आउने नयाँ पुस्ताहरूलाई छोरा नाति पनातिहरूलाई पनि यो द्वन्द्वमा घुमिन र यो चाहिँ धरान यस्तो सुन्दर शान्त र होइन एउटा आफ्नै किसिमको चाहिँ नाम भएको सहरलाई आदिवासी जनजाति लगायत यहाँ हामी राई र लिम्बू मात्रै छैनौँ, सबैलाई चाहिँ यहाँ चाहिँ एकदम सशङ्कित गरेर चाहिँ यो त्रसित बनाउनु हुँदैन भन्ने चाहिँ मेरो यो कुरा छ। र त्यहाँ चाहिँ जति पनि त्यो बनाइएको त्यो अब 3 साल कति भएको छ त्यो भन्ने उहाँहरूको के अरे पूर्व हाम्रो चाहिँ मेयर हर्क साम्पाङले भन्नुभयो नि, हो त्यो वापु बनाउँदा गाड्दाखेरि पनि हाम्रो आपत्ति थियो, यो चाहिँ नगाड्नुहोस् है, यो चाहिँ किनभने त्यो चार किराँत, त्यो चार किराँत गएर त्यहाँ सहमतिमा चारजना सहमति चारै किराँत गएर गाडिएको अवस्था होइन नि त, त्यो त आफू आफै गरी सुटुक्कै त्यो गाडिने यसरी। अब त्यसो भएको हुनाले त्यसरी चाहिँ त्यो नगाडियोस्। अब त्यो लिम्बूहरूले चाहिँ अब आफ्नो त्यो आफ्नै हो भन्ने हिसाबले उनीहरूले त आफ्नो प्रतीक गाडे, त्यो त स्वाभाविक रूपमा त्यो देखिन्छ होइन। लिम्बूहरूको पनि सानोसानो त गाडे, तर त्यो चाहिँ लिम्बूहरूको चाहिँ प्राचीन लिम्बूहरूको फेरि आफ्नो हाम्रो सबै लिम्बूको मात्रै विजयपुर दरबार भन्न खोजेको समग्र नेपाली धरानवासी र सबैको हो, तर एउटा प्राचीन ऐतिहासिक प्रमाणको आधारमा चाहिँ यो लिम्बूहरूको चाहिँ एउटा भूमि थियो है भन्ने प्राचीन ऐतिहासिक त्यति पहिचान र अस्तित्वको कुरा मात्रै हो। अरू त सबै अब नेपाल स्थानीय सरकारको हातमा छ होइन, उहाँले बनाइरहनुहुन्छ। उहाँ अब धरानको अहिले सरकार प्रमुख हो, उहाँ भनेको धरानको एक प्रकारले राजै हो होइन, स्थानीय सरकार हाम्रो कार्यवाहक। हजुर, यति भन्दै अब यो चाहिँ यहाँहरू सब सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आउनुभएका चाहिँ लगायत
टेबलमा राख्नुहोस् न, टेबलमा अनि टेबलमा राख्नुहोस्।
पदाधिकारीज्यूहरू, सम्पूर्णलाई यो कुरा तपाईँ समक्ष राख्न चाहन्छु। भए केही छ सोध्नु पऱ्यो। धन्यवाद।
एकछिनमा आइहाल्छ।